मेरो आमा मर्दाखेरि भाले काटेर खाने।
खाए पनि पो खाए त व्यवहार लथालिङ्ग पारेर हिँडेको छस् होइन।
लथालिङ्ग होइन, त्यो व्यवहार त आफूले खाएर व्यवहार गरेको।
मैले खाएको कुरा महिलाहरू छैनन् त्यहाँ दानाबारीमा, उसलाई पिर परेको रहेछ यति साह्रो भने त मलाई ठिक पार्थ्यो होला नि त, त्यहाँ किन घरै छोडेर हिँडेको।
बच्चा।
पहिला गरेर खाएको थियौँ, त्यसरी दुःख सुख गरेर खाउँ।
अनि यसको भाइ मात्रै आओस् न, यसको भाइ मात्रै आओस् न।
होइन, भाइ आएर के गर्ने, दाइ आएर।
दानाबारीमा लोधिया प्रहरी चौकी पनि छ होइन, त्यहाँ वडा कार्यालय पनि छ, इलाकाले पनि काम गर्छ। त्यहाँ त महिलालाई पिर परेको कुरा, महिलाहरू छैनन् त्यहाँ दानाबारीमा, उसलाई पिर परेको रहेछ यति साह्रो भने त मलाई ठिक पार्थ्यो होला नि त, त्यहाँ किन घरै छोडेर हिँड्नु।
कति महिना भयो दाजु भाउजूले घर छोड्नुभएको?
यो लगभग यो कार्तिकमा हिँडेको, यो आइमा धान छोडेर पाकेको बाली छोडेर हिँडेकी, म घरमा पनि थिइनँ।
तपाईँले कुटपिट गर्नुभयो होला?
मैले कुटपिट यो आइमेलाई बरु मलाई कुटी होला कि बुढीले कुटी भन्न लाजै हुन्छ होइन, म भन्दिनँ पनि, मैले कुटेको छुइनँ,
ल छलफल गरौँ होला है, तपाईँको श्रीमान श्रीमतीहरूको के हो मनमुटाव भाउजूसँग?
मेरो मनमटाव केही पनि छैन होइन।
आज अनि श्रीमती लाने भनेर तपाईँले हामीलाई बोलाउनु भयो।
होइन श्रीमती लानु भनेर सोध्नुपर्छ पर्दैन, मैले बिहे गरेको श्रीमती हो नि त, 42 सालमा बिहे गरेको यो आइमेलाई, माघी बिहे झ्याइँ झ्याइँ बिहे गरेर मैले भित्र्याएको, मेरो बाउहरूले मागेर बिहे गरिदिएको यो आइमे।
अनि बिहे गरेको श्रीमती हो भनेदेखि चाहिँ कसरी घर छोडेर हिँड्ने बाध्य भयो?
कसरी छोडे के गरे उहाँलाई सोध्नु।
त्यसै त बुढा घर छोडेर
म सानैदेखि खाने चियापानी खाने मान्छे, म मातेर जहिले त त्यहाँ।
पीडा दिनुभएको छ होला नि त तपाईँले पनि केही पीडा दिनुभएको छ होला श्रीमतीलाई।
हजुर पीडा पीडा होइन, व्यवहारमा सोधखोज गर्नुपर्छ, व्यवहारमा सोधखोज गर्नुपर्छ पर्दैन।
त्यो बुढासम्म घर रहर हुन्छ भने सोचखोज गर्नुपर्छ।
कालो
अनि
एउटा
मान्छे पनि झन् कालो।
मैले हो त्यही कुरो भन्दाखेरि चाहिँ उनीहरू बाउथेर हिँडेको होइन।
यता हामी यता जाउँ सबैजना यता आउनुहोस् त।
यो कपुर बमले गर्दाखेरि
चाँडै कुटपिट गर्नुहुन्छ भन्नुहुन्छ त यहाँ।
डाम कहाँ कहाँ छ देखाइदिनु भन्नु नि त।
तपाईँ आएर यहाँबाट जानुभयो होइन, मैले सोधेँ, अनि तपाईँहरू किन झगडा गर्नुहुन्छ, तपाईँ यहाँ ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्थ्यो, म माथिबाट ओर्लेपछि तपाईँ खुट्टा निस्केर जानुभयो नि।
ए दिदी, बिहाका गाईले थाहा पाउँछ, नबिहाका गाईले थाहा पाउँदैन होइन।
जाँदाखेरि मैले सोधेँ,
म व्यापार गर्ने मान्छे, म यहाँ आइतबारै आउँछु, उहिले उहिले धुलाबारीमा आइथ्यो, ऊ तल उसमा गइन्थ्यो घैला डुब्बा, अहिले पो यहाँ ऊ आइतबारे छ र त्यहाँ आइन्छ। बेलुका गयो जङ्गलको बाटो छ, अनि राति गीत गाउँदै गीत गाउँदै गयो भने मातेर आयो भनेर गुडाम गुडुम दैलो ठोक्ने। मैले बिरालोको चालले भात पस्केर खानुपर्ने। मैले 1 किलो मासु ल्याएँ 1 केजी मलाई, 2 केजी ल्याएँ 2 केजी मलाई। उनीहरू आमा छोरी 3जना भएर अर्कै मासु ल्याएर खाने। म खाने थिएँ भने म गाउँघरमा पो खान्थेँ त।
आमालाई लगाइदिनु त, आमासँग
यस्तो गरेर अहिले मेरो सासू स्वर्गमा जानुभयो होइन, जानुभएछ त यत्रो यत्रो मरु पर हुँदा धरी मलाई नसुनाएको,
कता चेप्नु हौ?
म सिकाउँछु ल।
मरु मर हुँदा शुद्ध मलाई नसुनाएको। हेर्नु
छेउमा गएर सोध्नु त आमा, कि आमा उठेर सोध्ने भेट्नु
होइन, अर्को बहिनी पनि त आउनु पर्यो नि त।
होइन, दुईजना मात्रै, दुईजना छेउमा गएर जानु, आमा जानु त सोधेँ के रहेछ त्यस्तो?
ए दुईजना मात्रै। अनि त्यही त, अनि यहाँ अब हुनु त बुढाबुढीको झगडा त हुन्छ कि तपाईँ पनि।
होइन, सबैको हुन्छ होइन,
अनि भाइले पनि अब राम्रो व्यवहार गर्दा गर्दै त अब त्यसरी त घर छोडेर त हिँडेन होला।
आमा नजिक आउनु।
होइन घर छोडेको पनि होइन, यसले रन्डीबाजी पनि गरेको होइन।
एउटा केही तपाईँ हुनु त एकलौटी आफ्नो गल्ती त देखिँदैन, तपाईँले पनि आफ्नो गल्ती लुकाउनु खोज्नुहुन्छ, बहिनीले पनि लुकाउनु खोज्नुहुन्छ होला।
एउटा कुरो होइन, मैले त्यो दृष्टिकोणले हेरेको पनि छुइनँ, मैले त्यो हिसाबले मैले हेरेको पनि छुइनँ उसलाई होइन।
तर यसरी होइन, लोग्ने स्वास्नीमा भनेको आफ्नो फिलिङकै कुरा गर्नुपर्छ, आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ। मैले यस्तो गल्ती गरेको छु है भने त आफूलाई गल्ती यदि गर्नुभएको छ भने आफ्नो गल्ती आफूले स्वीकार्नुपर्छ।
होइन नाना, होइन होइन म
र तपाईँको श्रीमती रहेछ होइन, तपाईँले अब कति उमेरमा बिहे गरेर ल्याउनु भएको, नौमती बाजा ठोकेर झैँ झैँ बिहे गरेर ल्याउनु भएको थियो होला।
होइन, ऊ त 20-22 वर्षको थियो होला, म 15-16 वर्षको थिएँ होला होइन।
अनि यतिको उमेरसम्म तपाईँको उसले पनि त तपाईँको स्याहार सुसार गरे होला होइन।
नगरेको होइन, गरेकै हो होइन।
अनि यत्रो यत्रो छोराछोरी 7जनाको आमा भएँ भन्दै हुनुहुन्छ बहिनी, 7जना छोराछोरी पाएको अरे हो।
दुःख कष्ट कति भोगियो होला, के को 7जना मात्रै, 8जना 9जना पनि भयो होला नि।
अनि यत्रो छोराछोरी पाएर चाहिँ अब तपाईँसँग दुःख जेउला जे जस्तो पनि अब गरेर खाएर यो उमेर बित्यो। अहिले कति वर्षको पुग्नुभयो उहाँ?
अनि उहाँलाई चाहिँ सोधिदिनु त, उहाँलाई चाहिँ सोधिदिनु नि, उहाँलाई उमेर होइन।
कति वर्षको? होइन, उहाँलाई पनि सोध्छु, तपाईँलाई पहिला सोधेर चाहिँ उहाँलाई पनि सोध्छु।
यो हामी 26-25 सालले नागरिकता बनाएका छौँ होइन, बुढाबुढीको भत्ता आउँदा पनि बराबरी नै पाइन्छ।
हजुर, तपाईँले घरमा स्वास्नीलाई चित्तबुझ्दो व्यवहार गर्नुभएको थियो र स्वास्नीलाई चाहिँ तपाईँले चाहिँ पीडा दिनुभएको थिएन भने घर छोडेर हिँड्नु यति सजिलै सकिँदैन महिलाले।
ऊ कति साले हो, म 26 साले मान्छे, म 25 सालको बनाउँछु।
कुरा बुझ्नुभयो?
होइन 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 होइन, यो कुरो पोलिया मान्छेको अर्कै कुरो हुन्छ। यो घर व्यवहार बिग्रिनु अहिले आमा मेरो छोरी होइन, अनि यो मेरो सालो आएर होइन, मेरो सालो आएर मेरो घरमा सुत्केरी छोरी मेरो घर व्यवहार लथालिङ्ग पारेर हिँड्ने कारण
पोलिया मान्छे होइन कि तपाईँले यति स्वास्नीलाई माया ममता दिनुभएको थियो र तपाईँले चित्तबुझ्दो चाहिँ कुरा स्वास्नीको चित्तबुझ्दो चाहिँ व्यवहार गर्नुभएको थियो भने किन यसरी हिँड्नु हौ? अहिले हेर्नु त, यहाँ अर्काको कोठा भाडामा बसेर बिचरा त्यो छोरी वहाँनिर चाहिँ होटलमा काम गरेर ऊ त्यो सानो बच्चा आमालाई पालिरहेछन्, उसले
होइन पालेको छ, पाल्न पाइन्छ त। यहाँ दानाबारीमा र बिर्तामा टाढा पनि होइन, आइहाल्यो फोनमा आऊ जाऊ यहाँ यहाँ त्यहाँ बोल्दा पनि त हुन्छ नि त।
पाउँछ ऊ पनि त होइन। छोराछोरी यहाँ सुन्नुहोस्, लोग्ने स्वास्नी भइसकेपछि अब अहिले आएर चाहिँ यो उमेर ढल्किसकेपछि बाउआमा जस्तो भएर चाहिँ बरपिपल जस्तो भएर बस्नुपर्छ कि कता स्वास्नी खोज्दै हिँड्ने, लोग्नेले अब स्वास्नीले लोग्ने खोज्दै हिँड्ने होइन, खोज्दै खोज्दै हिँड्नुभएको छ भने कहाँदेखि कहाँसम्म यहाँसम्म चाहिँ किन आउनुभयो त?
म एक्लै बसिदिउँला न उहाँ, मैले अर्को पनि ल्याएको छुइनँ, त्यही घर रुँगेर बसिरहेको छु। मैले स्वास्नी पनि खोजेको छैन, केही पनि खोजेको छुइनँ, खोजेको छैन। होइन, जे भए पनि बिहे गरेको श्रीमती त हो नि। एक वचन सोध्नु होइन, एक वचन सोध्नु पर्छ होइन, एक वचन सोध्नुपर्छ पर्दैन?
हो, खोज्दै त आउनुभएको हो नि त तपाईँ, कि ऊ खोज्दै गएको हो अहिले?
भोलि गएर मलाई कारबाही गरी भने
ए बाबा, सोध्नुपर्छ, खोज्नुपर्छ, सोध्ने खोज्ने भनेको तपाईँको कर्तव्य हो।
उसको कारबाही
तर पनि तपाईँको स्वास्नी थियो भने तपाईँले यति गल्ती गर्नु थिएन, गल्ती गर्नुभएको थिएन, उसलाई पीडा दिनुभएको थिएन भने तपाईँले आएर सुटुक्कसँगले लु स्वास्नी मैले चाहिँ यसरी गल्ती गरिहालेँ, नगर्नु गल्ती गरिहालेँ होइन, अब जाउँ आफ्नो दुःख सुख जसरी पहिला गरेर खाएको थियौँ त्यसरी दुःख सुख गरेर खाउँ होइन।
छोराछोरीले ऋण पारे, जे मैले पीडा पनि दिएको थिइनँ होइन। यसको आमाको कुरो छोरीको कुरो सुनेर, आमाको कुरो छोरीको कुरो सुनेर यो आइमै यस्तो भएर हिँडेको। अनि यसको भाइ मात्रै आओस् न, यसको भाइ मात्रै आओस् न।
भाइ आएर के गर्ने, दाइ आएर के गर्ने, मिल्नुपर्ने तपाईँ लोग्ने स्वास्नी दुईजना होइन, तपाईँ र लोग्ने स्वास्नी दुईजना मिल्नु भयो भने भाइले के गर्ने, दाइले के गर्ने।
यसले मेरो घर उठीबास गरेको त यत्रो वर्ष मिलमिलाप भएको,
अब यो उमेरसम्म त अब तपाईँले लोग्ने स्वास्नी भएर जिन्दगी बिताउनु भएको रहेछ, यत्र यत्र छोराछोरी पारेर कमसेकम यत्रो छोरा बुहारी छोरी ज्वाइँ भएको मान्छे, अनि
यसको आमाको जुठो बाह्रो होला नि। होइन, यसले छोरी बुहारी सिकाएको नि, यसले छोरी बुहारी सिकाएको, यसरी भागेर हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर छोरी बुहारी सिकाएको
अब त्यसरी सिकायो भन्नु त मिल्दैन नि, सिकायो भन्नु मिल्दैन त्यो भने।
बस्न नदिएपछि जहिले तैँले हालेर अचल गरेपछि मरि मरि मुटु फुटुन्जेल काम गर, भातमा थुकिदिएपछि भात खान
हो। तँलाई
हो हो, हेर्नु त कतिको माया गर्नुभएको रहेछ त स्वास्नीलाई,
नपाएपछि मलाई थाहा छ। म चट्याङले मर्न नसके कि चट्याङले सबैलाई।
भनेकै हो मैले, भनेको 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 बेहोरा अनुसार भनेको, आमा छोरीको बेहोरा अनुसार।
अनि किन त्यसो भन्नुभएको त? अब बेहोरै थिएन भने किन खोज्नुहुन्छ?
मेरो आमालाई के गरिदिने? मेरो आमा मर्दाखेरि भाले काटेर खाने,
खाए पनि भयो, खाएँ है, खाएछु।
काली बुढी
यहाँ ऊ
आउनु आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु,
गोरी भएर बस्नुपर्छ, गोरी लिएर बस्नुपर्छ, गोरी लिएर बस्नुपर्छ। म सप्तकोशी तरेर म नआइज भनेको छ मलाई, म सप्तकोशी तरेर गएकी मान्छे म आउँदिनँ।
व्यवहार होइन त, व्यवहार होइन त, व्यवहार लथालिङ्ग पारेर हिँडेको छस् होइन।
लथालिङ्ग होइन, त्यो व्यवहार त आफूले खाएर व्यवहार गरेको, 50,000 झिकेर खाएर चाहिँ मलाई किस्ताबाट पैसा निकाल्न लगाएको, मैले निकालिदिएको।
मैले खाएको, मैले विदेशमा हुँदा मैले व्यवहार बिगारेको?
विदेशमा हुँदा त कसलाई दिएको थियो, मलाई त्यो पैसा अझैसम्म टजाएर दिएको छ, मलाई सोधेर दिएको होइन दिदी, मलाई
तेरा छोरा तितिन भाइले बिगारेको पैसा तेरा माइतीले खाएको, तेरा बहिनीले खाएको, तेरा भाइले खाएको,
त्यो आफ्ना खुसीले दिएको, त्यो आफ्ना खुसीले दिएको, मलाई सोधेर दिएको होइन, मलाई सोधेर दिएको होइन।
तेरा पाहुना आउँदा हामी त कोसेली पात लिएर आउँछौँ। म अहिले बुढी भेट्न आउँदा पनि कोसेली पात लिएर आएँ।
यता सर।
कन्डामा हात लाएर आउँदाखेरि ऊ 1000 12 10,000 11,000 माग्दा पाइन्छ, मैले 3,000 2,000 दिँदा नहुने।
कसैले पात लिएर आउनु, त्यो त आफ्नो खुसीले दिएको, आफ्नो मर्जीले दिएको, मैले दे भनेर दिएको होइन।
100 तिनले काटेको पैसा म पनि नहुने गरिबको छोरो।
5ले काटेको होस् कि 10ले काटेको होस् कि मलाई पैसा दे भनेर आएका हुँदैनन्, बोकेर आएका हुन्छन्।
त्यो मार्शल 16 3 48,000 हुन्छ हुँदैन कतै रियाल।